तपाईहरुले मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ र पनि बिजुलीको बिल तिर्नलाई तपाईहरु लाइनमा बस्नुपर्छ, काउन्टर धाइराख्नुपर्छ वा साइबरमा गएर तपाईहरुले बिजुलीको बिल पेमेन्ट गर्नुहुन्छ भने अब तपाईहरुले मोबाइल ब्याङ्किङबाटै 1 मिनेटमा बिजुलीको बिल तिर्न सक्नुहुन्छ। कसरी? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरु, आज म तपाईहरुलाई मोबाइल ब्याङ्किङबाट आफ्नो बिजुलीको बिल पेमेन्ट गर्न सिकाउन गइरहेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई फलो एन्ड सब्स्क्राइब गर्नुहोला। भिडियो पुरै हेर्ने समय तपाईसँग छैन भने मेरो भिडियोलाई सेभ गरेर राख्नुहोला ताकि तपाईहरुले फुर्सदको समयमा पनि मेरो भिडियोलाई हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईहरु आफ्नो मोबाइल ब्याङ्किङ एपलाई ओपन गर्नुहोस्।
साथीहरू, सबैभन्दा पहिले तपाईँहरू आफ्नो मोबाइल ब्याङ्किङ एपमा जानुहोला। मसँग नबिल ब्याङ्कको खाता छ, त्यसकारण मसँग नबिल ब्याङ्कको एप छ। तपाईँहरूसँग जुनसुकै खाता छ उक्त ब्याङ्कको मोबाइल एपबाट तपाईँहरूले बिल पेमेन्ट गर्नुहोला। म आफ्नो नबिल ब्याङ्कको एपबाट पेमेन्ट गर्न जाँदैछु, त्यसकारण म नबिल ब्याङ्कमा गएँ है त साथीहरू। अब यहाँ यस्तो देखाएको छ, स्किप गरेँ मैले। पासवर्ड भनेको छ, पासवर्ड हान्न गइरहेको छु। अब मैले पासवर्ड हानिसकेपछि साथीहरू यहाँ ग्रिन टिकको एरो छ, यसमा मैले क्लिक गरेँ। यति गरिसकेपछि मेरो मोबाइल ब्याङ्किङ एपभित्र खुलिसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट सेक्सन, पेमेन्ट सेक्सनमा जानु होला। पेमेन्ट सेक्सनमा गइसकेपछि थोरै स्क्रोल गरेर तल देख्न सक्नुहुन्छ इलेक्ट्रिसिटी भनेको छ। हरेक ब्याङ्कको मोबाइल एपको केही सिस्टमहरू फरक हुनसक्छ, तलमाथि केही कता हुनसक्छ, तपाईँहरूले खोज्नु होला। इलेक्ट्रिसिटी भनेर देखाएको छ, यो इलेक्ट्रिसिटीमा जानु होला। म इलेक्ट्रिसिटीमा गएँ। यहाँ देख्न सक्नुहुन्छ एनए भनेको छ, नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेको छ, यसमा क्लिक गर्नु होला। यहाँ माथि नेपालीमा पनि लेखेको छ, नेपाल विद्युत प्राधिकरण भनेको छ, यसमा क्लिक गर्नु होला। अब यहाँ काउन्टर भनेर लेखेको छ, यसमा चाहिँ तपाईँहरूको बिलमा लेखेको हुन्छ साथीहरू, बिलको फर्स्टमै लेखेको छ ब्रान्च भनेर लेखेको छ। त्यसमा चाहिँ तपाईँको जुन ब्रान्च हो त्यो काउन्टर, यसमा काउन्टर देखाएको छ, तर त्यसमा बिलमा ब्रान्च भनेर लेखेको हुन्छ है साथीहरू। मेरो चाहिँ गुल्मी हो, यहाँ बिलमा पनि देख्न सक्नुहुन्छ, त्यसकारण मैले गुल्मीमा जाने, गुल्मीलाई क्लिक गरेँ। एससी नम्बर भनेर जुन देख्नुभएको छ यो तपाईँको बिलको चौथो नम्बरमा एससी नम्बर भनेको छ। एससी नम्बर जुन बिलमा छ त्यसैलाई कपी पेस्ट गर्ने हो है साथीहरू। मैले आफ्नो एससी नम्बरलाई यहाँ कपी गर्न गइरहेको छु। एससी नम्बर मैले क्लिक गरिसकेँ साथीहरू। अब यहाँ कन्ज्युमर आइडी भनेर लेखेको छ, यसमा चाहिँ कन्ज्युमर आइडी एससी नम्बर तल जुन लेखेको छ त्यो कन्ज्युमर आइडीलाई यहाँ कन्ज्युमर आइडी पनि भइसक्यो साथीहरू। इन्क्वायरी भनेको छ, यसमा क्लिक गर्नु होला। अब तपाईँको बिलमा नाम छ त्यो चाहिँ यहाँ सबै देखाएको छ, तपाईँको आफ्नो नाम, आइडी, काउन्टर सबै देखाएको छ, यहाँ माथि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर टोटल ड्यु एनपिआर भनेको छ, तपाईँको बिजुलीको बिल जति आएको छ त्यसको यहाँ एनपिआर 0 लेखेको ठाउँमा यहाँ अब जति पनि 100, 150, 200, 300, 400 जति आएको छ देखाउने गर्दछ साथीहरू। मैले अलरेडी पेमेन्ट गरिसकेको छु, त्यसकारण यहाँ 0 पेमेन्ट देखाएको छ। यति गरिसकेपछि यहाँ जति एमाउन्ट देखाएको छ यहाँ पे भन्ने सेक्सनमा जानु होला। अब मेरो साथीहरू किन यस्तो देखायो भन्दा यहाँ तल देख्न सक्नुहुन्छ, sir you have no due amount to pay भनेको छ। यसको मतलब मैले एनएलाई कुनै पैसा दिनुपर्ने अहिले जरुरी छैन, किनकि अब मैले गएको महिनाको पैसा पेमेन्ट गरिसकेको छु र नेक्स्ट टाइमको नेक्स्ट महिनामा बुझाउनु पर्ने हुन्छ। त्यसकारण तपाईँले एनएलाई बुझाउनु पर्ने पैसा छैन भनेको छ। यदि तपाईँको जति बिल आएको छ सेम तपाईँले कसैलाई मोबाइल टपअप रिचार्ज गर्दै हुनुहुन्छ वा अन्य साथीहरूलाई जसरी तपाईँहरूले पैसा पेमेन्ट गर्नुहुन्छ त्यसरी नै यहाँ एमाउन्ट राखेर आफ्नो मोबाइल ब्याङ्कको पासवर्ड हानेर त्यसरी नै पेमेन्ट गर्न सकिन्छ साथीहरू। यसरी सजिलै आफ्नो मोबाइल ब्याङ्किङ एपबाट तपाईँहरूले घरमै बसेपछि आफ्नै मोबाइलबाट पेमेन्ट गर्न सक्नुहुन्छ है त।
यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि मेरो च्यानललाई फलो एन्ड सब्स्क्राइब गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर साथै सेभ गरेर राख्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार सबैजनालाई।